जय गोर्खा, जय घन्टी, जय देश।
जय नरेश।
के अरे यो अभियानकर्ता भएर अभियान गर्नु र निर्वाचनमा उम्मेदवार हुनु र अभियानकर्ता हुनुमा के फरक पाइरहनु भएको छ?
मेरो विचारमा फरक धेरै छ होइन। यसमा अब एउटा परिवर्तनको एउटा मार्ग चाहिँ अब एउटा ठ्याक्कै एउटा गन्तव्य चाहिँ अब तय भइसकेको छ। अब यो बाटोमा हिँड्नु मात्र पर्नेछ होइन। त्यही भएर फरक त छ, तर अब बुझ्दैछु, अझै राजनीतिक यात्रामा होमिँदैछु होइन। अब साथ समर्थन यसरी दिनुहुन्छ भन्ने अपेक्षा पनि थिएन मलाई होइन। साथ पनि दिइराख्नु भएको छ, पुस गर्नु भइरहेछ, सबैजना पार्टी छोडेर साथ दिनलाई आउनु पनि भएको छ होइन। त्यही भएर म एकदम खुसी पनि छु यसको लागि चाहिँ। फरक छ, अझ खुसी हुन पाइँदो रहेछ यहाँ, अझै सङ्गठन छ, सङ्गठनले साथ दिँदो रहेछ, त्यही भएर फरक छ रहेछ धेरै नै।
अरू साथीहरू पनि यहाँ प्रवेश गर्न तपाईँलाई कतिको त्यो खालको प्रवेश हामी पनि गर्छौँ भन्ने त्यो इन्फर्मेसनहरू, त्यस्तो कलहरू, फोनहरू, मेसेजहरू त्यस्तो केही आएको छ कि छैन?
अनि यो कस्तो अचम्म भइदियो भने हजुरको जब क्षेत्र नम्बर 1बाट मैले उम्मेदवारी दिँदै गर्दाखेरि यति धेरै फोन आयो कि हजुरको त्यहाँ यति धेरै फोन आयो कि, अनि अहिले चाहिँ हजुरको अहिले 3-4 जना अब हामीले साथीभाइहरूलाई अहिले फोन उठाउनलाई मात्र राखेको छौँ हामीले होइन। उहाँहरूलाई अलिकति हामी पनि पार्टी प्रवेश गर्छौँ होइन, हामीले पनि तपाईँलाई साथ दिन्छौँ, हामीले कसरी गर्नु पर्यो, तपाईँ कहिले आउनुहुन्छ भन्ने यस्ता यावत विषयहरू होइन लिएर धेरैजनाले कल गर्नुभयो र त्यही भएर चाहिँ मेरो विचारमा पार्टी प्रवेश गर्नलाई अझै धेरैजना इच्छुक हुनुहुन्छ। मेरो विचारमा यहाँ चाहिँ अट्छ जस्तो लाग्दैन मलाई चाहिँ।
अब गोर्खामा बाबुराम भट्टराईलाई के सम्झौता गर्नु भएर सहयोग तपाईँले गर्नुभयो?
त्यस्तो भावी राष्ट्रपति बनाउने भन्ने कुरा आइरहेको छ रासोपाले भावी राष्ट्रपति डाक्टर बाबुराम भट्टराईलाई बनाउँदैछ भनेर अहिले मार्केटमा व्यापक चर्चा छ।
मैले सम्झौता गरेको हजुर हजुर ए हजुर, अहिले चाहिँ मेरो लागि मेरो क्षेत्र मात्र मेरो लागि प्रायोरिटी भयो होइन।
सुदनजी,
अहिले क्षेत्रमा मात्र केन्द्रित छु म अहिले। पार्टीको यो विषयहरूमा चाहिँ हाम्रो पार्टी सभापतिज्यूले नै के भन्नुहुन्छ होला है। हजुर, यसमा चाहिँ
मिलन चक्रेसँग तपाईँको पर्दैछ, कतिको च्यालेन्ज लिइरहनु भएको छ?
कस्तो पर्दैछ हो त्यो? मेरो मिलन
परेन, दुई र एक भयो,
चक्रे मिलन
उहाँको क्षेत्र नम्बर 2 हो, मेरो क्षेत्र नम्बर 1 हो।
क्षेत्र फरक भयो,
हजुर, फरक हो, हजुर,
ए फरक फरक
क्षेत्रै फरक पर्यो नि।
भनेपछि पब्लिक डिबेटको लागि रासोपा तयार छैन।
क्षेत्रै फरक पर्यो। पब्लिक डिबेटमा टाइम वेस्ट गर्ने हो र हामीले कि देश बनाउनलाई टाइम दिने हो होइन, त्यसमा छ नि त।
तर केपी ओलीले त आँट गरेर बोलाइरहनु भएको छ तपाईँहरूलाई।
अनि ओलीजीले असाध्यै इच्छा राख्नुभयो
केपी ओलीज्यूले हाम्रो पनि माग पुरा गर्नुभएको छ, उहाँको माग हामीले किन पुरा गर्नुपर्ने होइन? देशको माग पुरा गर्नु भएको छैन होइन, जनताको माग पुरा गर्नु भएको छैन, परिवर्तनको माग पुरा गर्नु भएको छैन, आन्दोलनको माग पुरा गर्नु भएको छैन होइन। त्यही भएर उहाँको माग हामीले किन पुरा गर्नुपर्ने र होइन?
केपी ओलीसँग एउटै मञ्चमा उभिन तयार छैन त्यसमा रासोपा,
त्यो समय छैन अहिले। अहिले रासोपा तपाईँको देश बनाउनमा बिजी छ, त्यही भएर मेरो विचारमा उहाँ आफूले आफूलाई डिबेट गर्दै बस्दाखेरि होला।
तर संसदमा त उभिनुहुन्छ होला फेरि पऱ्यो भने त।
त्यो त अब चुनावले देखाउँछ नि त, अहिले सबैजना हामीलाई चुनावले
के छ त
बालेन शाह त अब बालेन शाहलाई हराउन भन्दै काङ्ग्रेसले केपी ओलीलाई साथ दिन थाल्यो नि त।
देखाउँछ नि, यो नै हो नि त है। त्यसको विषयमा अलिकति मलाई थाहा भएन
झापा 5मा
होइन।
हजुर।
कङ्ग्रेस र एमाले मिल्ने कुरो आइरहेछ ओलीजी र
ल हुन्छ, होइन
झापा 5मा काङ्ग्रेस एमाले गठबन्धन कुरा आयो।
गगनजीको विषयमा।
होइन, ल धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई है। अब आजदेखि चाहिँ मेरो यात्रा चाहिँ तपाईँको उता गोर्खाको यात्रा हाम्रो सुरु भइसकेको छ होइन।
अनि त्यो 8 करोडको गाडीको कुरा पनि यसो भनिदिउँ न।
आज हाम्रो अब आज बेलुका हामी हिँड्छौँ, भोलि चुनमुनी पुग्छौँ र बाँकी क्षेत्रहरूमा सबै हामी घर दैलो गर्नेवाला छौँ।
मैले तल।
त्यही नै भन्न चाहेँ मैले है हजुर। हस्, thank you, thank you, thank you.
हस् हस्, thank you Sudan, thank you, best of luck है तपाईँलाई।